तत्काल तपाईँको श्रीमती हाम्रो स्कुलको शिक्षिका नभए पनि भुपू शिक्षिका त हो नि। के गर्नु अब हेर्नुहोस् न, स्कुलको अनुशासन तोडेपछि अब हाम्रो पनि के नै लाग्छ र भने। अँ साँच्चै कुरै कुरामा मैले त साजनजीलाई सोध्नै बिर्सेछु। साँच्चै तपाईँको गुणको बदला मैले कसरी चुक्ता गर्न सक्छु?
सीताले यति ठुलो कुरा मसँग किन लुकाइ होला? मैले त उसलाई सुख दुःखमा साथ दिने वचन दिएको छु। उसलाई के अब म प्रति पनि विश्वास हुन छोडेको हो त? हुन त उसलाई वास्ता नगर्नु मेरो पनि गल्ती होला, तर यति कुरामै मसँग झुटो बोल्नुपर्ने के नै कारण हुन सक्छ र? स्कुल जान्छु भन्दै कहाँ हिँडेकी होली त्यो? दिनभरि कहाँ हराउन सक्छ यसरी? सीता घर आएपछि मैले यो सबै कुरा सोध्नै पर्छ। आखिर यो सब किन गर्दैछ, के का लागि गर्दैछ? मैले सबै कुरा बुझ्नै पर्छ।
मैले तपाईँको समस्या राम्रोसँग बुझेको छु साजनजी, तर परिस्थितिले समस्या बुझेर मात्र केही हुनेवाला छैन। तपाईँ अरू जे सुकै भन्नुहोस्, म गर्न तयार छु, तर आर्थिक अवस्थाको कुरा गर्नुहुन्छ भनेदेखि म तपाईँलाई सहयोग गर्न सक्ने अवस्थामा छैन। म आफै समस्यामा छु साजनजी। एउटा कुरा, बरु यदि तपाईँले चाहनुहुन्छ भनेदेखि म तपाईँको बुहारी सीतालाई यो स्कुलमा फेरि शिक्षिकाको रूपमा रिजोइन गराउन सक्छु, तर पैसाको कुरा गर्नुहुन्छ भनेदेखि मसँग त्यति धेरै पैसा छैन साजनजी।
सर, अहिले मलाई पैसा चाहिएको छ। मैले तपाईँलाई लगाएको गुण बापत केही दिन्छु भनेर वचन दिनुभएको थियो। विश्वास थियो म तपाईँ कहाँ आइपुगेको खण्डमा तपाईँले मेरो मन दुखाउनु हुने छैन। त्यही आश बोकेर आएको हुँ सर। मेरो आशलाई निराशामा परिणत नगरिदिनुहोस्।
तपाईँले लगाउनु भएको गुण म जिन्दगीभरि बिर्सिन सक्दिनँ साजनजी। दुर्घटनाबाट छटपटिएर जीवन मरणको दोसाँधमा भएको मेरो छोरालाई तपाईँले रगत दान दिएर नयाँ जीवन दिनुभएको थियो। आजसम्म मेरो छोरा जीवित हुनुमा तपाईँको ठुलो योगदान छ। तपाईँको मन दुखाउनु भनेको मलाई ठुलो पाप लाग्नु हो।
शब्दले त जसले जसको पनि ऋण तिर्न सकिन्छ, जसको पनि गुण चुकाउन सकिन्छ, तर ती कुराहरू व्यवहारमा लागू भएन भने त्यसको कुनै पनि अर्थ छैन सर। मैले तपाईँलाई गरेको सहयोगबाट गुणको अपेक्षा गरेको थिइनँ, तर तपाईँको वचनले मेरो व्यवहार सुध्रिन्छ कि भन्ने एउटा आश बोकेर म यहाँ आएको थिएँ। ठिकै छ, तपाईँसँग छैन भने एकल ढिपीले मात्र केही हुँदैन। अहिले म जान्छु सर।
साजनजी, मलाई माफ गर्नुहोला, स्कुलको अवस्था त देखिहाल्नुभयो। मन्दीले चारैतिर व्यवहार बिग्रेको छ मेरो।
मैले तपाईँको कुरा बुझेँ सर। हस्, अहिले म लाग्छु।
आखिर सीता दिदीले यो सब किन गर्दै हुनुहुन्छ भिनाजु? मैले उहाँलाई जहाँसम्म बुझेअनुसार गलत काम गर्ने मान्छेमा पर्नुहुन्न। फेरि सीता दिदीले गलत काम गर्नुहुन्छ भनेर मैले सपनामा पनि सोच्न सक्दिनँ। यदि स्कुलबाट उहाँलाई निकालेकै हो भनेदेखि पनि यो कुरा उहाँले घरमा भन्नु पर्थ्यो। यस्तो कुरा दिदीले लुकाउँदै हुनुहुन्छ भनेदेखि उहाँको मनमा केही गहिरो कुराको प्रभाव परेको हुनसक्छ। तपाईँले त यो कुरा थाहा हुनुपर्ने थियो भिनाजु।
सबै कुराहरू थाहा पाउन पनि कहाँ साध्य हुँदो रहेछ र देवेन्द्र। परिवार बिचमा भएको कुराहरू त सेयर हुन पर्ने हो, तर सीताले पहिलाको जसरी मन खोलेर मसँग कुरा गर्नै छाडेकी छे। जबदेखि त्यो मुखियाको चपेटामा हामी पर्यौँ तबदेखि हाम्रो परिवार तितर बितर भइरहेको महसुस भइरहेको छ मलाई। सीताको व्यवहार देखेर म आफै पनि छक्क पर्न थालेको छु। ल अरू कुरा त ठिकै छ, मैले माने, तर स्कुल पढाउन जान्छु भनेर स्कुल छोडिसक्दा पनि दिनदिनै सीता कहाँ जान्छे? कतै गए पनि समयमा घर आउँदिन। यही कारणले मेरो मनमा अनेकौँ प्रश्नहरूको बाढी आइरहेको छ। लाग्छ सीताको कदम कतै भड्किरहेको त छैन?
यसरी दिदीसँग छलफलै नगरी मनमा अनेकौँ कुराहरू खेलाएर बसेर पनि हुँदैन नि भिनाजु। मलाई जहाँसम्म लाग्छ दिदी गलत कदम चाल्ने मान्छे नै होइन। प्रश्नहरूको बाढीले आफ्नै मनलाई बगाएर लैजानुभन्दा पहिला दिदी आइसकेपछि भरे राम्रोसँग सल्लाह गर्नु। मन बुझ्ने मान्छेलाई मनको कुरा लुकाउने मान्छे होइन सीता दिदी।
नलुकाउने भएदेखि हिजो त्यत्रोपल्ट मैले सोद्धाखेरि किन केही पनि बोलिनँ? न मैले सोद्धाखेरि भन्छे, न आमाले सोद्धाखेरि नै भन्छे। स्कुल गएपछि पो थाहा भयो स्कुल त छोडिसकी भन्ने कुरा।
मैले माने भिनाजु, दिदीले गल्ती गर्नुभयो, तर यो गल्तीको पनि कुनै कारण त होला नि।
कारण त मैले पनि खासै केही देखेको छैन, तर दुःख त मलाई यति कुरामा लागेको छ कि घर परिवारलाई धोका दिएर झुट बोलेर सीताले के साबित गर्न खोज्दैछ?
कहिलेकाहीँ परिस्थितिले आफ्नो मनको कुरा आफ्नो मनभित्र दबाएर राख्न बाध्य बनाइदिन्छ। अहिलेको अवस्थामा सीता दिदीलाई पनि त्यही भएको हुनसक्छ। तपाईँ चिन्ता नगर्नुहोस् भिनाजु, सब ठिक हुन्छ।
म पनि चाहन्छु सबै कुरा ठिक होस् भनेर, तर कहिलेसम्म? मन आत्तिएको छ देवेन्द्र।
बाबु, के भयो तँलाई? अनि कान्छा र त सँगै निस्केको होइन? अनि कान्छा खोइ त? तिमीहरू दुईजना के को लागि गएको थियौ?
के को लागि जानु आमा? स्कुल गएका थियौँ, एउटा आश बोकेर गएका थियौँ। हेडमास्टरले तनावको अर्को भारी काँध हालिदिएर पठाए।
मैले त केही बुझ्नै सकिनँ, के भयो र छोरा?
हेडमास्टरको छोराको दुर्घटना हुँदाखेरि उसलाई रगतको आवश्यकता परेको थियो। उसको र मेरो रगत मिल्ने भएको हुनाले मैले उसलाई आफ्नो रगत दिएर बचाएको थिएँ। त्यो बेलामा मैले लगाएको गुण कुनै न कुनै समयमा चुकाउने बाचा गरेका थिएँ। अहिलेको हाम्रो घरको अवस्थामा केही आर्थिक रकम सहयोग पाइन्छ कि भनेर समीरलाई लिएर स्कुल गएको थिएँ। त्यहाँ पुगेपछि थाहा भयो सीताले पनि स्कुल छोडिसकेकी रहेछ। समीर त्यहाँबाट तनाव भएर निस्किहाल्यो। हेडमास्टरले पनि अहिले यो समयमा केही सहयोग गर्न सक्दिनँ भन्दा हात उठाए। देखेका सबै ढोकाहरू बन्द हुँदै गइरहेका छन् आमा। अब केही गरी पनि यो घरलाई बचाउन सकिन्छ जस्तो लागेको छैन। यदि यो घरबाट विस्थापित हुनुपर्ने अवस्था आयो भने कहाँ जाने, के गर्ने? म त सोच्दा सोच्दै पुरै अन्धकार बाहेक अरू केही पनि देख्दिनँ।
समस्या आएको छ भने समस्याको उपाय पनि निस्किन्छ नि बाबु। तँ चिन्ता नगर बाबु। केही दिन अगाडिदेखि बुहारीको हावभाव पनि ठिक थिएन। तिनलाई पनि बुझ्नै गाह्रो रहेछ। समीरले पो के गर्ला कि भन्ने डर लाग्न थालिसक्यो।
त्यही त आमा, मलाई पनि यही कुराको डर लागिरहेछ। एकातिर घरको ऋणको यो अवस्था, अर्कोतिर आफ्नै बुढीले गरेको छ। मर्नुहुन्छ नि यस्तो अवस्थामा त।
तुलसा, तैँले पनि केही न केही उपाय लगाउन सक्छस्। जब तँलाई थाहा छ तैँले पनि केही गर्न सक्छस् भने सबै कुरा छोराहरूकै लागि छोड्नुपर्छ भन्ने पनि त छैन। बेलामा अघि सरिस् भने समस्याभित्र उल्झिँदै गइरहेको घर व्यवहारलाई केही समयको लागि रोकथाम गर्न सक्छस्।
काकी, के सोच्नु भएको? निकै तनावमा पो देखिनुहुन्छ त।
केही होइन दिपेन्द्र, बरु तँ पो उदास देखिन्छस्। के भयो?
भनौँ कि नभनौँ जस्तो पो भयो त काकी।
के भयो भन्न?
अघि आउँदा बाटोमा समीर भिनाजुसँग भेट भएको थियो। सीता दिदीलाई स्कुलबाट निकालिदियो अरे। तर कुरा यति मात्रै थिएन काकी, स्कुलबाट निकालिदिएको कुरा दिदीले घरमा पनि भन्नु भएनछ। अनि फेरि स्कुल जाने बहानामा दिनदिनै सीता दिदी घरबाट खोइ कहाँ कहाँ निस्किनु हुँदो रहेछ, साँझमा मात्रै फर्किनु हुँदो रहेछ। दिदीले यस्तो किन गर्नुभयो कसैलाई पनि थाहा छैन। मैले पनि केही मेसो पाउन सकिनँ। भिनाजु पनि चिन्तित देखिनुहुन्थ्यो।
तर सीताले किन यस्तो गर्दै रहेछ? परिवारको लागि त सबै कुरा त्याग्न सक्ने मान्छेले आफ्नो कुरा चाहिँ किन लुकाएर हिँडेकी होली? अप्ठ्यारो परेको बेलामा अरूले साथ नदिए पनि ज्वाइँ साहबले त साथ दिइहाल्नुहुन्थ्यो नि। ज्वाइँ साहबसँगै किन कुरा लुकाएकी होली?
खै काकी, मैले पनि केही बुझ्नै सकिनँ।
त्यस्तो केही गलत काम गर्न लागेकी त होइन होला नि है देवेन्द्र?
भिनाजुको मनमा पनि यही डर थियो। मैले उहाँलाई पनि सम्झाएँ दिदीले त्यस्तो केही गलत काम गर्नुहुन्न भनेर। दिदी पक्कै पनि फेरि कुनै समस्यामा अल्झिनु भएको छ काकी।
तर समस्या के हुन सक्ला र? जस्तोसुकै समस्या पनि अरूलाई नभने पनि मलाई भन्ने गर्थे। पक्कै पनि यो समस्याको जड म नै हो। जबदेखि म त्यो घरमा बस्न थालेँ तबदेखि मेरी छोरीमाथि झनै बढी पीडा थपिएको छ। मेरै कारणले गर्दा मेरी छोरीले त्यो घरमा अरूको भनाइ सुन्नु परेको छ। सायद मेरै कारणले गर्दा मेरी छोरी सबैबाट टाढिँदै गएकी छ।
आफूले आफूले किन दोष दिनुहुन्छ काकी? भिनाजुले दिदीको मनभित्र दबिएका पीडाहरूलाई जसरी पनि बाहिर निकाल्नुहुन्छ, चिन्ता नगर्नुहोस्।
हजुर मेरो परिवारको विरुद्ध किन उभिनुहुन्छ? अलिकति ऋणको कुरा न हो। मेरा छोराहरू ठुला भएका छन्, तिरिहाल्छन् नि हजुरको पैसा। हजुरको पैसा खाएर भाग्ने योजना त पक्कै होइन हाम्रो। यसरी रात दिन घरमा आएर पैसाको कुरा गरेर किन यातना दिनुहुन्छ? किन मेरो परिवारलाई बिल्लीपाठ पार्नुहुन्छ? म हजुरसँग बिन्ती बिसाउँछु, हामीलाई अलिकति समय दिनुहोस्। यो मेरो बिन्ती छ हजुरलाई।
ठिक छ, म तँलाई समय दिन्छु, तर त्यसको लागि तैँले पनि मलाई समय दिनुपर्छ।
कस्तो समय?
म जे भन्न खोज्दैछु त्यो तैँले बुझिसकेकी छस् तुलसा। सबै कुरा बुझेर पनि किन नबुझेको जस्तो व्यवहार गर्छस्? पैसाको ऋण चुक्ता गर्नको लागि तैँले समय मागिस्, मैले दिएँ, तर सम्बन्धको माला गाँच्नको लागि मैले जति समय तँलाई पर्खिएको छु नि, त्यो समयको ऋण पनि तैँले चुक्ता गर्न बाँकी छैन। अब त्यो पैसाको ऋण त म केही समय पर्खेर भए पनि चुक्ता गरौँला, तर यो सम्बन्धको ऋण चुक्ता गर्ने समय मसँग धेरै छैन तुलसा।
यो हजुर के भन्दै हुनुहुन्छ? मैले हजुरको केही कुरै बुझ्न सकिनँ।
किन चिन्ता गर्छिस्? म तँलाई सबै कुरा बुझ। जा, भित्र गएर मलाई कप चिया बनाएर ल्याएर आइज। भरे बेलुका सबैजना सुतिसकेपछि त मलाई भेट्न आइज, तँसँग विशेष कुरा गर्न छ।
कान्छु, सीता स्कुल जान्छु भन्ने बहानामा कहाँ जाँदै रहेछ, केही पत्ता लगाइस्?
सीता कहाँ जान्छ भन्ने मैले पत्ता लगाउनै सकिनँ दाइ। कहाँ गएकी हो, के गर्न गएकी हो, किन यो सबै कुरा लुकाइराखिस् त्यसले? सोच्दा सोच्दै म त पागलै भइसकेँ।
होइन, कस्तो कुरा गर्छस् हौ? स्कुल छोडेको यतिका दिन भइसकेको रहेछ, तँलाई थाहा छैन भनेर कसरी पत्याउनु? सँगै एउटै कोठामा सुत्ने मान्छेलाई एक अर्काको बारेमा कसरी कुरा थाहा हुँदैन? तैँले पनि बुढीको लैलैमा लागेर हामीसँग झुट बोल्न थालेको रहेछस् होइन?
तँसँग झुट बोलेर के नै पाउँछु र? मलाई केही पनि थाहा छैन दाइ।
सीताले स्कुल छोडेकै कारणले गर्दा होला हेडमास्टरलाई मैले त्यत्रो गुण लगाएको सबै बिर्सिएँ। अरू सबै कुरामा सहयोग गर्न सक्छु तर आर्थिक सहयोग गर्न सक्दिनँ भने।
यो सबै सीताकै कारणले गर्दा भएको हो। यस्तै पारा हो भने घर व्यवहार सम्हाल्न निकै गाह्रो पर्छ। अब कसरी मिलाउने होला? तैँले केही सोचेको छस्?
मैले सोचेको र देखेको भनेको त्यही एउटा हेडमास्टर थिए, उनीबाट पनि केही पार लाग्यो। अब त के गर्ने के नगर्ने केही सोच्नै सकिरहेको छैन।
झन् सीताको व्यवहारले म त शून्य भएको छु।
सम्बन्धको माला गाँच्नको लागि मैले जति समय तँलाई पर्खिएको छु नि, त्यो समयको ऋण पनि तैँले चुक्ता गर्न बाँकी छैन। भरे बेलुका सबैजना सुतिसकेपछि मलाई भेट्न आइज, तँसँग विशेष कुरा गर्नु छ।
कहाँ गएकी थियौ?
कहाँ गएको मतलब? लिनुहोस् यो फलफुल राख्नुहोस्। स्कुलबाट सिधै त आउँदैछु, विद्यार्थीहरूको कपी जाँच गरेर सकेकै छैन। फेरि नतिजा प्रकाशन गर्ने मिति नजिकिँदैछ, त्यही भएर ढिलो भएको।
दाइ र म आज स्कुल गएका थियौँ। कति दिन भयो तैँले स्कुल छोडेको हँ? अनि यो कुरा पनि हामीले हेड सरको मुखबाट सुन्नुपर्ने? यो के नाटक हो हँ? दिनदिनै स्कुलको कपडा लाएर स्कुल जान्छु भनेर कहाँ जान्छस् तँ? कहाँ कसलाई भेट्न जान्छस् दिनदिनै? अनि यो फलफुल कहाँबाट आयो? कसले किनिदियो? तँ हामीसँग के खेल खेल्दैछस् भन? किन चुप लागेर बस्छेस्? स्कुलको नाम लिएर हामीसँग छल गरेर कसलाई भेटेर आएकी तँ? कोसँग रमाएर आएकी दिनभरि? मलाई उत्तर चाहियो। तेरो आँसु हाम्रो सामु नदेखा। गलत काम गरेर रो र आँसु देखाउँदैमा हाम्रो मन पग्लिन्छ भने नसोच। खुरुक्क मेरो प्रश्नको जवाब दे. स्कुलको नाम लिएर हामीसँग छल गरेर कहाँ जान्छस् तँ? हँ? खोल न मुख खोल। नबोलेर आफ्नो कालो करतुत लुकाउन नखोज। मलाई मेरो प्रश्नको जवाब चाहियो, होइन भने तँसँग मेरो सम्बन्ध अगाडि बढ्दैन।
हुँदै बाबु छोड्दे, यो साँझमा यो तमासा नबना।
तमासा मैले बनाएको हो कि सीताले बनाएकी हो आमा?
भोलि बिहान भएपछि सम्झाएर सोध, यति बेला कहाँ गएर आएकी होला अनि उसको मनमा के कुरा खेलिरह होला। हतारमा निर्णय लिनु गलत हुन्छ बाबु, पहिला त शान्त त हो।
मालिक, आज धेरै पछि तपाईँको अनुहारमा खुसी देखेँ त मैले। के कारण होला?
कारण थाहा पाएर के अर्थ छ? मेरो यो खुसी तबसम्म अधुरै रहिरहन्छ जबसम्म मेरो वास्तविक इच्छा पुरा हुँदैन। र आज त अन्त्य गएर बस, घरमा मेरो अर्कै काम छ।
कस्तो काम हो र मालिक? फेरि म गाउँमा कसकोमा गएर बास बस्नु?
मुखियाको मान्छे होस्, गाउँमा तँलाई जसले पनि बास दिन्छ। बरु खाना चाहिँ बनाएछ कि बनाएनस्?
अघि नै बनाइसकेँ मालिक।
ल ठिक छ, उसो भए अहिलेलाई तेरो काम सिद्धियो। भोलि बिहान चियाको चुस्की लिने बेलामा टुप्लुक्क आइपुग। अनि अहिलेलाई त जा। होइन जा भने सुन्नस्, के जोखना हेरेर बसिरहेको छस्? जा।
हस् मालिक।
अनि खोइ त बुहारी?
त्यसलाई खान मन छैन रे।
मलाई थाहा थियो त आउँछस् भनेर। तैँले पहिले नै यो कदम चालेको भए तेरो परिवारमा यस्तो सङ्कट निम्तिने नै थिएन। तर केही छैन, ढिलै भए पनि तैँले मेरो कुरालाई मनन गरिस्, बुझिस् र मानिस्। म यसमै खुसी छु। अब उपरान्त म तेरो परिवारमा कुनै पनि किसिमको बाधा अडचन पुर्याउने छैन, कुनै पनि किसिमको।
मुखिया, यो सब के हो हँ? आजभन्दा अगाडि दाइले यही प्रश्न गर्दा मैले दाइलाई रोकेको थिएँ, तर आज म तपाईँलाई यो घिनलाग्दो प्रश्न गर्दैछु। भन्नु आमा, मुखिया र तपाईँको सम्बन्ध के हो? मैले देवी माने कि मेरी आमा यति राति त्यो मुखियाको आँगनमा मुखियासँग किन थिइन्?
बोल्नुहोस् न आमा, योभन्दा अगाडि त मलाई थप्पड हानेर चुप लगाउनु भएको थियो, तर आज सब प्रमाण हामीले प्रश्न गरिरहेका छौँ, तर पनि तपाईँ किन मौन हुनुहुन्छ? मलाई त लाग्थ्यो कतै मैले यो प्रश्न गरेर गल्ती त गरिनँ, तर आज तपाईँले जवाब दिनै पर्छ आमा। त्यो मुखियासँग तपाईँको सम्बन्ध के हो?
किन केही पनि बोल्नुहुन्न आमा? बोल्नु न।
आजभन्दा 25 वर्ष अगाडिको कुरा हो।
किन डर मान्छेस् तुलसा? तेरो पनि यो उमेरमा बुढो मरिगो, मेरो नि बुढी नभए। एक्लै एक्लै यति लामो जिन्दगी काट्न त बडो मुस्किल पो पर्छ त। आजबाट हामी सँगै बसौँला, मिठो मसिनो जे छ बाँडेर खाउँला। तेरो पनि दुईटा छोरा छन् क्यारे, सँगै हुर्काउँला। पछि हाम्रो छोराछोरी भएको खण्डमा तिनलाई पनि हेला नगरी पाल्छु। के भन्छेस् त? जान्छेस् त मसँग? आइज आइज न तुलसा, आइज आइज आइज। आया आया नि, ओह आया मालिनी, ओह आया।
त्यसपछि मुखियाले अनेकौं षड्यन्त्र गरेर मसँग सँगै बसेको भनेर समाजको अगाडि प्रमाणित गर्यो र यो कुरा मैले स्वीकार नगरेपछि मुखियाले मेरो आफ्नो लोग्नेको हत्या मैले नै गरेको हो भन्ने झुटो आरोप लगाउन कान्छी र मुखिया लागि परे। मलाई 25 वर्ष जेल कोस्न मुखिया सफल भयो। यो दिनको रेसिपीलाई सामेर आजको दिनसम्म हाम्रो परिवारलाई तहस नहस पार्नु ज्यान फालेर मुखिया लागिरहेको छ बाबु।
नमस्ते, सकियो आजको एपिसोड। कस्तो लाग्यो त तपाईँहरूलाई? यदि राम्रो लागेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। साथै कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ पनि तल सर र कमेन्ट बक्समा लेख्नुहोला। कथा कस्तो लाग्दैछ भनेर पनि कमेन्टमा सर लेख्नुहोला। नमस्ते।